गुड मर्निङ सम्पूर्णमा, आज पनि तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। र आज चाहिँ स्पेसल दिन पनि रहेको छ, किराँत धर्मावलम्बीहरूको उभौली पर्व। सो आज उभौली पर्वमा चाहिँ के कस्तो रहन्छ, आजको गतिविधि, आजको दिनहरू कसरी बित्नेछ, अनि हाम्रो रवि ठाउँमा चाहिँ के कस्तो कार्यक्रमहरू आयोजना गरिँदैछ त, त्यसको बारेमा साथीहरूलाई आज म देखाउनेछु समग्र। र अहिले चाहिँ म फाइनली साथीहरू घरबाट निस्केर हिँडिसकेको छु। घरदेखि नै स्टार्ट गर्नुपर्ने, व्यस्त भएँ, बिर्सेछु क्या, अनि आधी बाटोमा आएर म चाहिँ यहाँ स्टार्ट गरिरहेको छु भ्लग। म चाहिँ बान्तावाकोमा जाँदैछु। अनि आज चाहिँ बिहान यतिखेर लगभग 8 बजिसकेको छ साथीहरू। पसल लिएर जाँदैछौँ नि त। सो अनि सामानहरू लोड भइसकेको छ, अब सामान लगेर हामी जाने। हाम्रो ग्रुपहरू छ, रिता कार्की अनि पुनम बहिनी, अनि अनिता बान्तावा अनि म, अनि यसको अनिता बान्तावाको दिदीहरू पनि हुनुहुन्छ। सो हामी सबैजना आज जाँदैछौँ बुद्ध पार्कतिर साथीहरू, जरीबुटे डाँडामा है। सो आज जरीबुटेको सबै दृश्यहरू म तपाईँलाई देखाउनेछु, झर्को नमानिकन हेरिदिनु होला है साथीहरू। कार्यक्रम हुन गइरहेको स्थान चाहिँ यहाँ माथि हो क्या, जरीबुटे डाँडामा होइन, बुद्धको मूर्ति। सो आज बुद्धको मूर्ति उद्घाटन कार्यक्रम छ। ठुल्ठुलो व्यक्तित्वहरू आउँदै हुनुहुन्छ भन्ने खबर चाहिँ सुन्नमा आएको छ। अब हेरौँ को को आउँदै हुनुहुन्छ। फाइनली साथीहरू भरे म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। त उभौली पर्वको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु म। अब यो वर्ष उभौली पर्व जे जस्तो तरिकाले मनाए तापनि अर्को पालि पनि यसरी नै मनाउन पाइयोस् है, यसरी नै अर्को भ्लगमा आउन पाइयोस्, यही हो चाहना होइन। सो उकालोमा हिँड्नु गाह्रो भइरहेछ साथीहरू। घर जाने बाटो चाहिँ मेरो घरदेखि यस्तो उकालो हिँड्नुपर्छ। सो रवि बजार चाहिँ यहाँ तल के छ गाइस। अनि तपाईँ चाहिँ कहाँ हिँड्नुभएको? बुद्ध पार्क? ल जानुपर्छ जानुपर्छ। फाइनली साथीहरू रवि बजार हेर्नु होला, हाम्रो रवि बजार कस्तो सुन्दर छ। सो क्यामेराले चाहिँ मधुरो निकालेको छ, तर लाइभ प्रत्यक्ष हेर्ने हो भने रवि बजार यतिको मात्रै होइन, धेरै दामी छ है साथीहरू। रेडी भइसकेको छ हाम्रो टिमहरू, बुद्ध पार्क जाने टिमहरू, बान्तावा पुरा रेडी, गाडी पनि रेडी भइसकेको छ। हामी जानुपर्ने ठाउँ पर हो साथीहरू। यस्तो धेरै भेट भइरहेछ होइन, भ्लगरहरू भेट भएपछि क्यामेरा तेर्साउने मात्रै। बान्तावा उभौली पर्वको धेरै धेरै शुभकामना हाम्रो बान्तावालाई।
तिमीलाई पनि सेम टु you.
अनि तिमीलाई स्वागत छ मेरो आजको भ्लगमा।
धन्यवाद सबैजनालाई।
ल आमा अङ्किता छोरी, लु आमै लु।
अनि यहाँ हेर्नु है टोलीहरू चाहिँ, हाम्रो टोलीहरू चाहिँ जाने टोलीहरू चाहिँ यहाँ सघाउने टोलीहरू, गाडीहरू मालिकहरू।
हामी चाहिँ बुद्ध पार्क हिँड्न लागिसकेको छौँ। यहाँ हाम्रो बहिनीलाई पनि एकदम स्वागत छ मेरो भ्लगमा, पुनम बहिनीलाई अनि ऋतु बेबीलाई पनि स्वागत छ होइन। अब हामी चाहिँ बुद्ध पार्क जाँदैछौँ होइन, उभौली पर्व मान्नु। सो उनीहरू चाहिँ पिकअपमा जाँदैछ यहाँ भारीसँग। अब हामी चाहिँ दुईजना बान्तावासँग स्कुटरमा आउँछौँ अनि माथि भेटेर आज हाम्रो गतिविधिहरू तपाईँलाई देखाउनेछौँ है साथीहरू। ल शुभयात्रा। ल ल लु सबैजना जाँदै हुनुहुन्छ है। खोइ ऊ ल ल लु सबै एकजना छोरी आउँदैछ है।
एकजना आउनु बाँकी छ? हस् त हुन्छ हजुर।
ल लु जानु होला तपाईँहरू। हाम्रो नवीन अङ्कल ल राम्रो छ है, दामी छ, ल दामी छ भारी यहाँ खुसी भइरहेछ होइन, आज नाचिरहेछ किनभने मौसमले साथ दिएको छ। हाम्रो टिमहरू गइसकेको छ, अब हामी जानु बाँकी छ बान्तावा र म चाहिँ। बान्तावा गएको ल दिदीहरू। ल हामी चाहिँ अब बेहुली ढुङ्गा तेर्सो आइसकेको छौँ। बान्तावा अगाडि हिँडिरहेको छ, म चाहिँ अनिल भाइसँग जाँदैछौँ। आज बुद्ध पार्कको गतिविधि तपाईँहरूलाई म देखाउनेछु। झर्को चाहिँ एकदम नमानिकन हेरिदिनु होला आजको भिडियो हाम्रो। अनि अगाडि अगाडि पिकअप पनि जाँदैछ। बाटो चाहिँ यस्तो छ, जे होस् आज राम्रो मौसमले पनि साथ दिएको छ, पानी नपरोस् भन्ने नै चाहना हो। जङ्गलको बाटो जानुपर्छ नि त, जङ्गलमा हो डाँडामा हो। त्यो भएर आन्टी कता हिँड्नुभयो? ए बराज्दैछु त।
पछाडि अगाडि भन्यो होला नि।
गाडी पनि चिप्लेर पुरा बिजोग छ है साथीहरू पहाडको ठाउँमा।
यतिको बाटो, तर धन्न हिजो दिनभरिको पानीले गर्दा यतिको चिप्लो, आज घाम लागेर अलिक चाहिँ सुधार भएको छ बाटोहरू। बेहुली ढुङ्गा चाहिँ भन्नुहुन्छ भने साथीहरू यहाँ माथि हो यस्ता है, यहाँ छल्लेको छ बेहुली ढुङ्गा चाहिँ यता, अनि बेहुली ढुङ्गादेखि यता चाहिँ बुद्ध पार्क जाने बाटो हो। राम्रो छ हाम्रो नवीन अङ्कलको दामी। ल ल ल बाटो चाहिँ साथीहरू के हो यस्तो, my God oh my God. फेरि यता दशमी जाने बाटो, अनि अब बुद्ध पार्क चाहिँ यहाँदेखि बाटो छुट्छ, यहाँ चाहिँ दो बाटो छ। कम्ती सिपालु छैन साथीहरू, चाबी अफ गरेर चाहिँ तेल बचाउ अभियानमा छ। मैले यहाँ देखिरहेको छु है, चलाख बटुवा चाबी अफ गरेर कुदाउँछौ तिम्रो पनि। हेर्नु साथीहरू, लेकमा कटुस फुलेर ढकमक्क दामी दामी छ है हाम्रोतिर। अबे घाँस कति धेरै लु आउने बेला भयो यहाँ। आमामा पाउले छ नि घाँसहरू लाउन नि। रवि बजार साथीहरू तल हेर्नुहोस् है कति राम्रो देखिरहेको छ। केसारी हेर्नुहोस् है, केसारी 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 फलिरहेछ लेकमा, चुत्रो फुलेर तमास ढकमक्क केसारी पाकेर कम लेकतिर अहिले रमाइलो भइराखेको छ, रमाइलो छ रमाइलो। त
यो फागुनन्दा
फाल्गुनन्दा महागुरु फाल्गुनन्दको शालिग साथीहरू यहाँ होइन। अब यहाँदेखि ओह्रालो अब यहाँ महागुरु फाल्गुनन्दको शालिगमा आइसकेको छौँ।
ठिकै जाओस् न ल। हिजोदेखि भजन उयो गरिदिएको रहेछ।
साथीहरू अब हामी चाहिँ ओह्रालो लाग्यौँ। यो भ्लग चाहिँ आजको चाहिँ एकदम लामो हुन्छ जस्तो छ, लामो भए पनि इन्जोय गरेर हेर्नु होला। मैले यहाँ एकदम राम्रो राम्रो देखाइरहेको छु नि त, वारिपारी डाँडाकाँडा हरियाली होइन, हरियाली देख्न कान्छी my God taxi, oh my god, यस्तो बाटो ओह्रालो छ साथीहरू।
तलबाट पनि गाडी आयो।
पारी पारी हेर्नुहोस् कटुस फुलेर एकदम दामी। यता पर चाहिँ आरपुटी साइड हो। फाइनली साथीहरू हामी आइसकेको छौँ यहाँ है, आइसकेको छौँ। हाम्रो चाहिँ आज पसल गर्ने ठाउँ चाहिँ यहाँ हो क्या साथीहरू। अब यहाँ डेकोरेसन गर्नु बाँकी छ, अब गर्दैछौँ हामी। साउनी चाहिँ यता छ है साथीहरू, साउनी अनिता मान्तर
आउने मेरो सामान हेर्नु होला भनेको होला नि।
अङ्कलहरूले यहाँ राख्नुभएको हो।
कसको पो उता चाहिँ उयो कसको?
ए ल साथीहरू आउनु होला है तपाईँहरू पनि।
चाहिँ हाम्रो रबीमा रहेको एकदम सबैजनाले डेकोरेसन्सहरू भनिराख्नु भएको छ। आजको विशेष बुद्ध जन्म जयन्ती पनि परेको छ। उभौली कि उधौली पर्व पो आज त, उभौली पर्व पनि विशेष, त्यसको लागि आज उद्घाटन पनि रहेको छ। जडीबुटीमा अवस्थित गौतम बुद्धको। अनि यहाँनिर चाहिँ सबैजना हामीले ल्याएको पसल चाहिँ यहाँ छ होइन। हामीले पनि सानो सानो पसल लिएर आएको छौँ। सो यहाँ चाहिँ हुनुहुन्छ अङ्कल, के किन्नुभयो? ए अन्त दिदी,
हाम्रो
हजुर
अनि कस्तो
पसलमा बन्के भइसकेको छ
हेर्नु न,
लाग्दैछ?
फाइनली साथीहरू।
हजुर,
ए
आजको दिन विशेष उभौली पर्व पनि के भन्न चाहनुहुन्छ तपाईँहरू?
फाइनली बोल्के
उभौली पर्वको एकदम धेरै शुभकामना सम्पूर्णलाई सबैभन्दा पहिला त।
हजुर
अनि तपाईँहरू पनि आउनु होला भन्दा पनि मैले यो भ्लग पोस्ट गरिसक्दा ओर्दा उभौली पर्व पनि सकिएला होइन, तर अर्को वर्ष आउनु होला भन्न चाहन्छौँ। अनि यहाँ चाहिँ एकदम होइन हाम्रो सरहरूलाई खाजा खुवाउनु पर्ने अवस्था छ, त्यही भएर
हजुर
पालिकाको।
कोपी पालिकाको सरहरूलाई खाजा खुवाउनु पर्ने अवस्था।
हजुर
अनि कोपी काटिरहेको छु मैले चाहिँ चाउमिनको लागि, कोपी
हजुर, यो चाहिँ कोपी के को लागि? चाउमिनको लागि?
दाजु हाम्रै पुग्दैन र अहिले ल्याउनुको लगाएको छौँ
चाउमिनको लागि कोपी। अनि
हजुर।
पानी त।
हाम्रोमा चाहिँ सबै आइटम राखेको छौँ, चटपटेदेखि लिएर होइन।
ऊ हजुर
अब
अनि आज तपाईँले पसल गर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ तपाईँलाई?
अब रविमा यो चाहिँ हामीले सबै दमकबाटै लिएको सामान हो होइन?
पसल गर्दा एकदम खुसी
ए दमकबाटै
एकदम तपाईँलाई त कस्तो
छु म,
लिएको, अब अहिले हाम्रो पनि ल्याउन
साँच्चीकै एउटा म्यानेज।
एकदम खुसी छु किनभने एउटा सेवा गर्न पाइराखेको छौँ नि त हामीले,
झन् हामी त पालिकालाई खाजा खुवाउनु पऱ्यो, पुग्दैन अरे अहिले
हजुर
अनि एकदम खुसी लागेको छ।
भनेको छ।
अनि अझ तपाईँहरू हुनुहुन्छ साथमा, ऋतु छ, हाम्रो टिमहरू छ, टिम नै
दाजु दिनाङ ल बनाउँछु, उता माग्नु न, यता पर उतातिर माग्नु त।
हजुर।
लेडिज टिम छौँ, अनि एकदम रमाइलो भइरहेको छ है।
अनि यहाँ चाहिँ भेज मात्रै हो कि नन भेज पनि पाउँछ?
भेज मात्रै हो एकदम।
भेज मात्रै हो, तर भेजमा अन्डालाई पनि एट्याच चाहिँ गरेको छौँ।
ए हजुर, अहिले भनेपछि अन्डा पनि भेजमा पाउनु थालेको छ।
अन्डाले चाहिँ त्यति धेरै असर नगर्ला भन्ने। पछिल्लो समय त्यस्तै भएको छ।
ए अहिलेको आधुनिक
भेना त्यो डोरी लगाइदिनु न।
हजुर हजुर,
अहिलेको युगमा चाहिँ अनि
यहाँ तोरी लाउने
अनि पुनः बहिनी यता पनि देखाउनुहोस् न हाम्रो यता अरू आइटम म तपाईँलाई यहाँ हेर्नु न,
रिता कार्की हजुर। ए अँ साँच्ची म देखाउँछु। यहाँ चाहिँ अन्ता दिदी एकदम उहाँ चाहिँ एक्साइटेड भएर पुरा यो पपकर्न फिङ्गर अनि निम्की झुन्डाइराख्नु भएको छ।
निम्की
उहाँ चाहिँ आज यहाँको चाहिँ हेड के हो, म्यानेजर हो।
म्यानेजर होइन,
हामी चाहिँ होटल, हामी चाहिँ के हो वेटरहरू।
हामी पनि हो। साथीहरू तपाईँहरूलाई म यहाँ परिचय गराउँछु, देखाउँछु हाम्रो आइटमहरू।
हजुर
यहाँ चाहिँ मोमोको लागि यो आलु छ होइन, अनि त्यस
होइन, पहिले यो लगाउन, यो मोमो
हजुर
पछाडि यता चाहिँ यहाँ चाहिँ पकाउने ठाउँ, यहाँ चाहिँ पुरा
हजुर
एकछिन पहिले यो लगाइहाल्नु न, बनाउँ बनाउँ।
यहाँ चाउमिन पाक्नलाई रेडी छ।
हजुर।
अनि पुरा गाउँघरमा अर्ग्यानिक। अनि यता चाहिँ बसेर हाम्रो पाहुना अतिथिहरूलाई चाहिँ यहाँ राखेर खाजाहरू
अनि हजुरको त अनि कोही पनि आएको छैन त म्याम?
अहिले अब सुरुवात हो नि त, बिहानै छ, अब टाइम भएकै छैन, अब आउनुहुन्छ बिस्तारै एकछिनमा।
ए हो,
हाम्रो पाहुनाहरू आउनुभएको पनि खिचेर यसो देखाउने छौँ नि हामी।
ए ल। अनि अरू अरू अब पिउने खाने पिउनेहरू पनि देखाउनु।
स्टप गर्नु पिउने आइटमहरू यहाँ हेर्न सक्नुहुन्छ। हामीसँग पानी, मिनरल वाटर पानी पनि छ, तपाईँहरूले पिउन चाहनुहुन्छ भने होइन।
हजुर हजुर।
अनि जुसहरू छ, लिची जुसहरू, अनि यो आइटम भइहाल्यो। अनि मेन चाहिँ गुराँसको जुस, अर्ग्यानिक उत्पादन होइन, हाम्रै गाउँघरमा भएको।
वाउ, मलाई पनि खानु मन लाग्यो।
अनि किवीको जुस हाम्रै यो मिक्लाजुङ एकमा बनेको, हाम्रो सनम फलफुल प्रशोधन केन्द्र के छ नाम होइन,
वाउ, हजुर हजुर
यस्तो दुईटा दुईवटा होइन,
हजुर
यो त्यो चाहिँ त्यहाँबाट उद्योगबाट चाहिँ यो चाहिँ उत्पादन भएको हो।
हजुर
यसलाई चाहिँ मात्र 250 मात्रै पर्छ। यसले चाहिँ 3 बोतलसम्म पनि यति जुसले चाहिँ के भन्छ, पानी घोलेर बनाउन सकिन्छ, पिउन सकिन्छ।
हजुर। पानी घोलेर पिउनु सक्नु छ
अनि हामीसँग चाहिँ रक्सीको आइटम पनि छ। रक्सीको आइटम चाहिँ पब्लिक गर्नु नहुने हो, तर पनि हामी चाहिँ गरेर खुकुरी आइटमहरू
होइन? बेला बेला रमाइलोको बेला खाँदा त केही हुँदैन।
अनि रेडबुलहरू छ हामीसँग। अनि यो चाहिँ सबै पानीको आइटमहरू हो।
पानी पिउने पानीहरू होइन।
सो अरू यस्तै यस्तै छ हाम्रो पसलमा चाहिँ। ल कुरो पनि स्टप गर्नु धेरै लामो हुन्छ।
ल हजुरलाई धन्यवाद।
अब हस्, धन्यवाद तपाईँहरूलाई पनि हाम्रो पसलमा आइदिनु होला भन्न चाहन्छौँ। अनि अब चाहिँ हामी एकछिनको भरेको गतिविधि देखाउँछौँ, दिनभरि छ नि त अझै।
हस्,
ल हेरौँ, यहाँ चाहिँ हाम्रो साथी नैनाले बदामको आइटम लिएको छ, अनि लिची है।
ओके ल।
सो हाम्रो पसल चाहिँ यहाँदेखि चाहिँ रवि बजार पनि राम्रो देख्छ तल साथीहरू। आज चाहिँ हामी व्यापार गर्नलाई भनेर यहाँ माथि आएको छौँ, हावा पनि चिसो चलिरहेको छ। सो अनि यता चाहिँ हाम्रै छिमेकी आन्टीहरूको पसल, यहाँ चाहिँ हाम्रो पसल हो होइन।
सुइका सुइका आउनु बस्नु।
सबै आइटमहरू यता चाहिँ मोमो पुरा तमास बनाइरहेको छ है, एकदम सेवा यहाँ एकदम मिठो मिठो यम्मी। कस्तो अनुभव हुँदैछ पुनम बहिनी? ओके ल ल। अनि हाम्रो सन्ध्या बहिनीलाई कस्तो फिल हुँदैछ मोमो बनाउनु पाउँदा?
तपाईँहरू पिरो कतिको खानुहुन्छ?
ल हाम्रो यहाँ दाजुले चाहिँ पुरा कुक गरिराख्नु भएको छ, चाउमिनको आइटम पाक्दैछ। भन त एकचोटि, तिम्रो कुरा सुन्नु मन लाग्यो कि अरे, कस्तो अरे हामी
आम्मामा यो भ्लगर।
एउटै साइजको एउटै हाइटको के अरे अर्को मिलाउ न।
ल मेरो साथी गाइसहरू है, उनीहरू चाहिँ आम्मामा एउटै साइज एउटै हाइट।
यसरी व्यापार बिजनेस गर्नुपर्छ भनेर हामीले चाहिँ सिकाउन आएको।
उनीहरूलाई त वेट जोग्नु पर्यो भने एउटै उयोमा वेटमा आउँछ होला दाम एउटै।
लेभल हो।
आमामामा
लु हाम्रो राम्रो छ नि टिम होइन?
एकदम राम्रो छ यो टिम।
ल दामी।
यता दाजुहरू पनि त्यही साइजको पो छ त फेरि।
हँसाएर मारेर छ।
एउटै कम्पनीकाहरू।
यस्तो भइरहेछ है साथीहरू, यहाँ चाहिँ पुरा है हाम्रो पसलमा क्लाइन्टहरू हुनुहुन्छ, बनिँदैछ।
टिका लाउनु यहाँ हाम्रो टिका खेर गयो।
गर्मी छ है, आम्मामामामा घाम लागेर मौसमले चाहिँ लास्टै साथ दिएको छ। कार्यक्रम स्टार्ट भएको छैन, त्यही भएर मान्छेहरूको चलपल चाहिँ एकदम बढिरहेछ। अनि हो सबै हिँडिरहेछ। गर्मीले चाहिँ बिजोग बनाएको छ। हाम्रो यहाँ मोमो बनिँदैछ, मोमो बनाउने टिमहरू रेस्ट गर्न बाहिर गएको छ। सो कल्पना के छ? ल राम्रो है राम्रो। हजुर हेलो,
आयो।
हाम्रो ग्रुपहरूको लु चटपटे ग्रुपहरूको कति बेला आएको त तिमी चाहिँ? बेबी तपाईँले पनि धर पाउनु भएन। हजुर सोल्टी एकदम होइन, हाम्रोमा चाहिँ खाजा पाकेको पाकेको छ। पुनम बहिनी र हाम्रो सन्ध्या बहिनी चाहिँ एकदमै आज कुकको लागि उहाँहरू चाहिँ खटिनु भएको छ है दाजु। एकदम राम्रो छ नि बहिनीहरूको, दामी छ है, दामी छ। आलु चप पाक्दैछ साथीहरू यहीँ। ल यति मान्छे यति राम्रो राम्रो पकाएको त्यसै पनि मिठो भइहाल्छ नि। सबैजना आउनु होला हाम्रो पसलमा। आजको चटपटीवाली चाहिँ रिता छ साथीहरू, हेर्नु होला पुरा है। ऊ चाहिँ भोकाएर खाजा नि खानु पाएको थिएन, अहिले मात्रै खाँदैछ। ऊ चाहिँ चटपटी बेचिरहेको छ यहाँ। मन्चाउँछु।
मेन एकाउन्टेन्ट चाहिँ उता हो होइन, आजको पैसाको ब्याग उता उहाँहरूले बोक्नु भएको छ, एकाउन्टेन्ट उहाँ हो। पैसा चाहिँ कति खाजा पनि खानु नभएर बिचरा यहाँ चप खाँदैछु। मेरो चाहिँ हात पनि यस्तो भएको छ आज चटपटे बनाएर। जेनी चाहिँ चामलिङ आङदेम्बे यहाँ हुनुहुन्छ, उहाँ चाहिँ रमित हेर्दै हुनुहुन्छ, यहाँ के के किन्दै हुनुहुन्छ। यहाँ रेणु आन्टी चाहिँ त्यहाँ हुनुहुन्छ है, च्याउँदै हुनुहुन्छ। अनि मेन यता हुनुहुन्छ अनिता चाहिँ।
आदरणीय हाम्रो डिना योङाङ दिदी हुनुहुन्छ, अनि यता विशाल सर, यता वन्दना म्याडम है, सबैजना मेलामा भेट भएको छ हाम्रो। हुँदैछ होइन, एकछिन स्टार्ट भइसक्यो, बोल्नु पऱ्यो नि त, त्यति क्यामेरा फोटोसुट भइरहेको छ यहाँ हाम्रो चाहिँ।
होइन व्यस्त हुनुहुन्छ नि त्यहाँनिर।
अनिल भाइ फोटो फोटो फोटो।
ए ल भएन बोक्ने।
विशाल सरलाई सर्वप्रथम त स्वागत छ।
Welcome सबैलाई। ल धन्यवाद अप्सरा सिस्टरलाई।
हजुर, आज उभौली पर्वमा भेट भएको छ, अनि कस्तो महसुस गर्दै हुनुहुन्छ विशाल सर?
मैले एक्सपेक्ट गरेको थिइनँ अप्सरा म्याडमले चाहिँ यसरी, अप्सरा सिस्टरले चाहिँ यसरी हामीलाई सर्भ गर्नुहुन्छ होला भनेर मैले एक्सपेक्ट गरेको थिइनँ।
हजुर
जस आज मैले सुरुमा आउने बित्तिकै उहाँलाई शुभकामना पनि दिएको थिएँ, राम्रै भयो होला अप्सरा म्याडमको।
हजुर, एकदम राम्रो रमाइलो भयो।
र जस उहाँले धेरैजनालाई आज सर्भ गर्नुभयो यहाँनिर होइन।
हजुर
उहाँले एउटा पसल यहाँ स्टल राख्नु भएको थियो। यो स्टलले चाहिँ धेरैको आजको भोक मेटाएको छ भन्न चाहन्छु।
हजुर, पक्कै पनि।
अनि जे होस् उन्नतिको कामना, प्रगतिको कामना है त।
हजुर, हुन्छ हुन्छ। ल उहाँ
सबैले सेयर, लाइक, सब्सक्राइब गर्नु होला।
सब्सक्राइब, हजुर उहाँ म्याडम हुनुहुन्छ हाम्रो स्टेसन म्यानेजर वन्दना म्याडम। म्याडमसँग नि भेट भएको छ आज। म्याडम संयोगले भेट भएको छ।
नमस्ते। आज संयोगले हाम्रो पुरानो रेडियोको सहकर्मी अप्सरासँग, चटपटे अप्सरासँग भेट भएको छैन, अत्यन्त खुसी लाग्यो है।
हजुर, आज भेट भयो होइन म्याडम? हजुर
यसरी संयोगले भेट हुँदो रहेछ कुनै न कुनै ठाउँ।
हजुर हजुर
अब रेडियोसँग अहिले प्रत्यक्ष नजोडे पनि हाम्रो कुनै न कुनै ठाउँमा यसरी भेट हुन्छ कि।
हजुर, म पनि खुसी छु म्याडमसँग आज धेरै समयपछि भेट्न पाएँ होइन।
अनि जसले हेरिराख्नु भएको छ हाम्रो चटपटे अप्सराको यो च्यानललाई चाहिँ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु नभुल्नु होला।
अब नाइछु। हस् हस् म्याडम, हस्, धन्यवाद।
नमस्ते।
चाहिँ बुद्ध पार्कमा आइसकेको छौँ। अनि बुद्ध पार्कमा चाहिँ दिउँसो आउने टाइम भएन नि त, हामी बिजनेसम्यान खतरा गरेको छौँ नि त आज भाइ। अनि अहिले बेलुकाको समयमा हामी बुद्ध पार्कमा आएको छौँ है। अनि ए लु कस्तो राम्रो, लु दामी छ है, दामी।
टिकटक बनाउँ।
हामी चाहिँ अब यहाँ हेर्न जाँदैछौँ फुलहरू रोपेर। हेर्नु साथीहरू, यस्तो दामी होइन, दामी दामी। किन लानु? हामी चाहिँ घर आइसकेको छौँ। हाम्रो रातिको ट्रिट यतिखेर 8 बजिसकेको छ। बान्तावाले यहाँ गाडी पनि हुलाउन सकिरहेको छैन होइन। यहाँ चाहिँ पुरा ठेल्ने कार्यक्रम भइरहेछ। अनि यहाँ पुनम बहिनीहरू हाम्रो पिकअप यहाँ सबै आएर सबै रेडी भइसकेको छौँ साथीहरू।